हामी यति बेला रानिमहल जानुभन्दा पहिला रानी भिलेज रिसोर्टमा छौँ। अहिले रातिको 12 बजेर 23 मिनट गएको छ। हामी बुटोलबाट जुगुम झिरवासको टोली आएको छ सबै, र एकजना मात्रै हाम्रो जुगुमवासी भन् जस्तै एकजना बहिनी आउनु भएको छ, मन्जु हुनुहुन्छ, मन्जु थापा। अरू सबै हामी झिरवासका छौँ। यति बेला यहाँ नाचिरहेको सीता जीसी र सुमित्रा गौतम हो र यहाँ अर्को भाइ हुनुहुन्छ दिनेश हुनुहुन्छ, चिलम पोखरीको दिनेश, सँगसँगै निशा गौतम, अस्मिता अनि म बोलिरहेको छ सुभाष। गाउँमा मलाई हरि भनेर पनि चिनिन्छ। हामी यो रानी भिलेजमा यति रातिसम्म पनि हामी इन्जोय गरिरहेका छौँ। पक्कै पनि सबैले हेरिरहनु भएको छ होला। हामी यो लाइभ होइन, रेकर्डेड हो। हाम्रो यो शुक्रबारको दिन, यो मङ्सिरको महिना जाडो सँगसँगै हामी यो क्याम्प फायर गरिरहेका छौँ। तपाईँ पनि यो रानी भिलेज रिसोर्टमा आएर यसरी रमाइलो गर्न सक्नुहुन्छ। हामी गाउँका 7जना मिलेर आएका छौँ। महेश पाण्डे पनि छन् हामीसँगै। पक्कै पनि तपाईँले चिनिसक्नु भएको छ सबैजनालाई। म तपाईँहरूको साथमा होस्ट गरिरहेको छु। हामी गीत बजाइरहेका छौँ र गीतमा पनि डान्स गरिरहेका छौँ। अहिले यो रातिको समयमा पनि यति इन्जोय भएछ, यति रमाइलो भएछ। पक्कै पनि तपाईँ यो ठाउँमा आउनुभयो भने यसरी नै इन्जोय गर्न सक्नुहुन्छ। रानी महलमा सबैलाई बेस क्याम्प बस्न मन एकदमै हो। त्यो सँगसँगै तपाईँ पनि आउन सक्नुहुनेछ। रानिमहल रिसोर्ट बसन्त कुँवरले सञ्चालन गर्नुभएको छ। उहाँ पहिलाको पत्रकार पनि हुनुहुन्छ, अहिले एउटा रिसोर्ट सञ्चालकको रूपमा पनि हुनुहुन्छ। उहाँको सम्पर्क नम्बर तपाईँलाई हामीले कमेन्टमा, डिस्क्राइबमा पनि राख्नेछौँ र तपाईँले सम्पर्क गरेर बुक गर्न पनि सक्नुहुन्छ। अनलाइनमा पनि रानी भिलेज रिसोर्ट भनेर पनि देख्न सक्नुहुन्छ। फेसबुक पेज छ, अनि वेबसाइट छ, रेस्टुरेन्ट छ, उहाँको युट्युब पनि छ। पक्कै पनि भिडियो पनि हेर्नुहुन्छ। यति बेला हामीसँग इन्जोय गरिरहनु भएको छ, डान्समा हुनुहुन्छ मन्जु थापा मन्जरी भनेर पनि चिनिन्छ, सीता जीसी अनि सुमित्रा गौतम, निशा गौतम, हाम्रो अस्मिता गेवाली मेरो वाइफ हुनुहुन्छ। पक्कै पनि आगोमा साथ दिइरहनु भएको छ हाम्रो दिनेश भाइले। पक्कै पनि हामी रमाइलो गरिरहेका छौँ। यहाँ एकदमै रमाइलो हुने गर्दछ शुक्रबार र शनिबार यो रानी महलमा। यो वर्षको 2-3 महिना मात्रै रमाइलो हुँदैन, नै भने अरू समयमा पक्कै पनि रमाइलो भइरहेको हुन्छ। अब हामी यो स्कर्पियो गाडी लिएर आएका छौँ। अब हामी स्कर्पियो गाडीबाट हामीले स्पिकर के अरे गाडीमा बजाइरहेका छौँ। स्पिकर लिएर आउनुहोस्। हाम्रो भाइ स्पिकर लिन जानुभएको छ। हामीले गाडीबाट स्पिकर बजाइरहेका हौँ र यो रातिको समयमा शीत परिरहेको छ, तर पनि इन्जोय गर्न हामी छोडिरहेका छैनौँ। पक्कै पनि तपाईँ आउनुहुनेछ, यस्तै रमाइलो देख्न पाउनुहुनेछ। यो रेकर्डमा हामी बोलिरहेका छौँ। भोलि बिहान लाइभ हुँदाखेरि सुमित्रा गौतम नाचिरहेका छन्। हामी यो पहिलो पटक हो यसरी रमाइलो गरेको, यो ठाउँमा आएर हाम्रो पहिलो पटक हो। म धेरै पटक आएको छु, तर यसरी हामी एउटै गाउँको एउटै छिमेकको फ्यामिली आएको भनेको पहिलो पटक हो। यस्तै गरी फ्यामिली ब्याकग्राउन्ड छ यहाँ, फ्यामिलीको लागि एकदमै इन्भाइरोमेन्ट छ। पक्कै पनि ग्रुपमा आउनुभयो भने फ्यामिलीको लागि पनि राम्रो व्यवस्था रहेको छ। रानी महलको तिरमा जानुभयो भने पक्कै पनि त्यहाँ धेरै किसिमका व्यक्तित्वहरू आएर डिस्टर्ब पनि हुने गर्दछ। सबै प्रकारका मानिसहरू आउने गर्दछन्। तर यहाँ एउटा विशेषता के छ भन्दाखेरि फ्यामिलीहरू आउनुहुन्छ भने अरूलाई बुक हुँदैन। हामी दुईवटा फ्यामिली छौँ, एउटा लेडिज फ्यामिली माथि छ भने हामी अर्को चाहिँ हाम्रो लगभग धेरै लेडिज भएको फ्यामिलीहरू पनि छ। रमाइलो गरिरहेका छौँ, यहाँ रमाइलो भइरहेको छ। पक्कै पनि तपाईँले देखिरहनु भएको छ, आमाम भइरहेको होला। रानिमहल आउनु होला, शुक्रबार र शनिबार एकदमै रमाइलो हुन्छ यो ठाउँमा। बढी क्याम्प फायर गर्ने अनि क्याम्पिङ गर्ने टोलीहरू हुन्छन्। हामी यसरी गाडीलाई नै राखेर हामी खोलाको किनारमा रमाइलो गरिरहेका छौँ।
यो रानिमहल भन्दा अलिकति माथि छ, 2-3 किलोमिटर माथि पर्छ। त्यसपछि हामी भोलि बिहान रानीमहलमा जाने तयारी पनि गरिरहेका छौँ। गीत छनौट भइरहेको छ, हाम्रो बहिनीहरू नाचिरहेको छन्। यहाँ नजिकै निशा छन्। निशा, कस्तो लाग्यो यहाँ?
धेरै रमाइलो।
रमाइलो लागेछ? कस्तो भयो आजको रानिमहल?
रानीमहलको यात्रा राम्रै भयो।
राम्रो भएछ। अनि क्याम्प फायर गर्दा कस्तो मजा लाग्यो त? अहिले कस्तो तिम्रो पहिलो पटक, दोस्रो पटक अथवा योभन्दा पहिला गरेको थियौ अथवा कस्तो छ?
अरू ठाउँमा पनि गरिरहेको थिएँ, तर यहाँ धेरै मजा आयो।
मजा आयो। ल धन्यवाद। हाम्रो सबभन्दा सानो बहिनी निशाले प्रतिक्रिया दिइसकेछन्। यहाँ गीत सेलेक्ट गरेछन् सुमित्रा गौतम, तपाईँले देखिरहनु भएको छ, झिरवासको बहिनी हो। सुमित्रा, कस्तो लाग्यो?
एकदमै मजा।
र अहिले 12:30 भइसकेको छ, निद्रा हराइसकेको छ। तिम्रो क्याम्प फायर कस्तो भइरहेको छ?
बब्बाल।
बबाल भएछ। यो हाम्रो यो भिडियो रेकर्ड हेरिरहने साथीहरूलाई के भन्छौ?
हजुरहरू पनि आउनु, यसै गरी रमाइलो गर्नु।
सुमित्राको प्रतिक्रिया हामीले देखिसकेका छौँ। अब हामी यो हामीले क्याम्पिङ गरिरहेको ठाउँमा यो क्याम्प फायर हो, यहाँ आगो बालिरहेका छौँ, एकदमै देख्न सक्नुहुन्छ। हामीले यहाँ सीता जीसी चटके भनेर पनि गाउँमा चिनिन्छ चटकेको रूपमा। सीता, घरती सीता, तिमीलाई कस्तो लागिरहेछ यो क्याम्प फायर? उहाँ पुरा अहिले यो मसरुमको सेकुवा खाएर यिनलाई एकदमै लागिरहेको छ। सीता, घरती सीता, तिमीलाई यो क्याम्प फायर कस्तो लाग्यो? होइन, बोल्न नसक्ने भएको छ कि के हो? तिम्रो यो क्याम्प फायर कति पटक हो अथवा पहिलो पटक अथवा धेरै पटक? फर्स्ट टाइम हो। अनि कस्तो लागिरहेछ? हामीले बुझेअनुसार अब तिमीले हामीलाई छोडेर काठमाडौँ जाँदैछौ हो? होइन होइन, मन यही हुन्छ हो। एकदमै एकदमै इन्जोयमा छन् हाम्रो सीता, घरती सीता भनेर चिनिने रहने। उहाँ डान्सिङ पनि गरिरहेको छन्। हामीलाई रमाइलो लागिरहेछ यो ठाउँमा आएर रमाइलो गर्न पाउँदाखेरि। ए सुमित्रा, यस्तो सुमित्राको डान्स देख्न पाइन्छ हामीले, बेला बेलामा यस्तो खालको डान्सहरू आइरहेको हुन्छ। पक्कै पनि तपाईँ आउन सक्नुहुनेछ। यो रानिमहल नेपालको ताजमहल भनेर पनि चिनिन्छ, एउटा ऐतिहासिक प्रेम पनि हो। प्रेम जोडीको लागि पनि यो रानिमहल एउटा प्रख्यातको रूपमा पनि चिनिन्छ। त्यसै गरी हामी एउटा फ्यामिलीहरू भएर आएका छौँ। यहाँ फ्यामिली इन्भाइरोमेन्ट छ, यहाँ दुईवटा स्कर्पियो छ, अर्को पनि फ्यामिलीको स्कर्पियो हो। हामी यसरी आएका छौँ, रमाइलो भएको छ। हामी सबै एउटै ठाउँका मान्छे मात्रै आएका छौँ, एउटै गाउँका एउटै छिमेकका मात्रै आएका छौँ र यति रमाइलो भएको छ, कुरै छोडिदिउँ। यहाँ रमेश के अरे महेश आएका छन्। मजाले महेश आज यही रानिमहल जान भनेर काठमाडौँबाट बिहान हिँडेर हाम्रो यो कार्यक्रममा सहभागी बन्न सफल भएका छन्। त्यसै गरी हाम्रो दिनेश भाइ पनि काठमाडौँबाट बिहानै आएको हो, मन्जु पनि अर्घाखाँचीबाट यहाँ आएको हो। यसरी हामी जुटेर रमाइलो गरिरहेका छौँ। पक्कै पनि तपाईँले यो भिडियो हेरिसकेपछि रानिमहल जाउँ र यस्तै इन्जोय गरौँ भन्ने लाग्छ होला। पक्कै पनि सबै आउनु होला। अरू भिडियो हामीले यसपछि क्रमशः हामीले देखाउनेछौँ। अहिलेलाई बिदा हुन चाहन्छु। नमस्कार।